ल अब चाहिँ खाना पकाउनु पर्ने छ है यहाँनिर। ल आपाले चाहिँ यहाँ नाति पक्रेर बस्नु भइरहेछ, यत्रो भइसक्यो नाति चाहिँ। ल अब चाहिँ पोल्नुलाई सुरु हुँदैछ। ल अब चाहिँ कुखुरा पनि बनाइसकेको छ, अब फोरेर चाहिँ काटकुट गरेर पकाउने बाँकी छ।
दसैँमा एक बिसौली मासु खाएर पनि बसेँ नि।
ल लगभग काटिसक्नु लागेको छ मैले चाहिँ मासु। अब 2 मिनटभित्रमा म काटिसक्छु होला सायद। ल अब चाहिँ हाम्रो तरकारी फेरि चलाउने कार्यक्रम हुँदैछ। ल हाम्रो चाहिँ अब तरकारी पनि उम्लिसकेको छ। कान्छा भाइ यहाँ घोप्टेर भोकले बसिरहेछ। बुढीले चाहिँ अब खाना पस्किनु थालेको छ। यहाँ आमाहरूलाई दिनुहुने पहिले। ल आपा र आमा चाहिँ खानुहुँदैछ। बत्ती नआएको कारणले अलिकति अँधेरो छ है। आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आजको भिडियो चाहिँ मैले 8:30 देखिको सुरु गरेको छु। हजुरहरू सामु आइपुग्छ भन्ने पक्कै पनि मलाई आशा राखेको छु। अनि आज चाहिँ मौसमको कुरा गर्नुपर्दाखेरि मौसम एकदमै मजाले खुलेको छ, घामहरू लागिरहेको छ। अनि आजको भिडियो चाहिँ मैले हाम्रो दाजुको आमाहरू आउनु भइरहेको छ, सासु आमाहरू, उहाँहरूलाई हामी खाना खुवाउने हो। त्यो भिडियोहरू आउनेछ हजुरहरू सामु। अनि हिजोको मैले भिडियोहरू ढोकभेटहरू फुकाएको भिडियोहरू चाहिँ लगाएको थिएँ। अन्तिमसम्म हेर्नुहुने दर्शकबिनहरूले चाहिँ थाहा पाइसक्नुभयो होला। अनि कतिले अब कमेन्ट गर्नुभयो भएन, कमेन्ट त अब खासै हेर्नु पाइँदैन अब, किनभने कामको काम हुन्छ। एकछिन भिडियो लाएर चाहिँ हामी कामतिर पनि जानुपर्ने हुन्छ। अनि फेरि भिडियो गऱ्यो, अनि त्यसपछि भिडियो गरेर चाहिँ अनि लाएर अब फेरि बेलुका लाइन्छ, बेलुका अब सुतिहालिन्छ। अनि एडिट गर्नु पऱ्यो भिडियो फेरि अर्को, अब त्यही मात्र हुँदैन, दिनैपछि लाइन्छ। त्यसैले हजुरहरूको मैले कमेन्ट चाहिँ पढ्नु पाएको छैन हजुरहरू, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। त्यसको लागि चाहिँ म एकदमै धेरै सरी भन्न चाहन्छु मनदेखिकै हजुरहरूलाई। कतिले अब यसको कमेन्टको रिप्लाई चाहिँ आउँछ भनेर हजुरहरूले आशा गर्नुभएको होला, तर कमेन्टको रिप्लाई चाहिँ म खासै दिन पाउँदिनँ, त्यसको लागि चाहिँ सरी सरी। अनि कुनै दिन अब भ्याइएछ भने अलिक खाली भएको बेला चाहिँ म हजुरहरूलाई कमेन्टको रिप्लाई दिनेछु है त। अनि यहाँनिर चाहिँ बुढीले दाउरा चिर्दै थियो, अनि बुढीले दाउरा चिरेर कान्छा भाइले फेरि आएर सघाउँदैछ भाउजूलाई चाहिँ। अनि दाजु त्यहाँनिर हुनुहुन्छ। अनि हामी चाहिँ अब कामतर्फ नै लाग्छौँ, खाना पकाउने कामतर्फ नै हजुरहरूलाई देखाउनेछु म चाहिँ। अनि
छिटै।
आमा आपा चाहिँ त्यहाँनिर हुनुहुन्छ पर, अलिअलि देख्छ घाम लागिराखेको छ हाम्रोतिर चाहिँ, हेर्नुहोला हजुरहरूले। एकदमै धेरै कामहरू लागेको छ, कुहिरोहरू लागेको थियो अस्ति हुँदी चाहिँ, आज चाहिँ घाम लागेको छ। अब चाहिँ अलिक दसैँ आउला कि जस्तो महसुस भएको छ, दसैँ आए जस्तो। नभए अस्ति हुँदी त कुहिरोले झ्याप्प छोप्दा चाहिँ ऊ के अरे दसैँहरू पनि नआए जस्तो के, एकदमै विरक्त खालको भएको थियो। अनि दाजुले चाहिँ यहाँनिर हेर्नुहोस् चारो पकाउनु भइरहेको छ सुँगुरलाई। हाम्रो पनि लगभग सकिनु लागेको होला चारो, हामी चारो पकाउनेछौँ। अनि लाइन पनि आज चाहिँ आएको छ। म भित्रतिर जाँदैछु, त्यहाँ बुढीले के गर्दैछ है त हेरौँ है, के गर्दैछ। आगो फुक्दै रहेछ फु फु गर्दै। बुढिया I love you, I love you,
हुन्छ। I love you too.
Love you too भन्दै फेरि आगोमै धान्नुहुन्छ। मपट्टि चाहिँ ध्यान दिँदैन।
ए आएको नभन्दा कस्तो मर्न आँटिसक्यो अब त्यही भएर।
खै त आगै फुकेको रहेनछ हौ।
अघि पुगेको मरिसक्यो।
ल अहिले म हजुरहरूलाई देखाउनेछु है त। ल अब चाहिँ खाना पकाउनु पर्ने छ है यहाँनिर। पाहुनालाई आज खाना खुवाउनु पर्ने अरे हामी चाहिँ। अनि बुढी चाहिँ त्यहाँनिर ठिक पार्दैछ। यो चामल त हेर्नु होला हजुरहरूले। ल यहाँनिर बसाउँदैछ पानी चाहिँ, कान्छा भाइ यहाँ बसिरहेको छ, हेर्नुहोस् है त। ल चामल धुँदैछ बुढीले चाहिँ यहाँनिर।
आज खाना चाहिँ दुई भान्सा पकाउने।
खाना चाहिँ आज दुई भान्सा हो हाम्रो, एउटा कुकरमा, एउटा लाटा कुकरमा, एउटा बाटा कुकरमा पकाउने।
कुन कुकरमा मलाई सकिँदो रहेछ त।
बाठा भनेको बाठा नि।
बाटा भनेको कुकर बाटा, लाटा भनेको अलिकति लाटै हो, मुख नआएर चाहिँ अलिकति कमजोर भएछ, नभए त कहाँ बाटै हुन्छ नि। हाम्रो पनि चारो सकिएको थियो होला, कति छ सुँगुरलाई
चारो त मम्मीहरूकोमा थियो कि ल्याउनु जानु
पोलेर
मजाले त त्यति दुईवटा सुँगुर छ र पनि चारै पुग्छ।
धेर खान थालिरहेछ नि त अहिले त चारो त
चिल्लो भइरहेको छ भरे
भयो होला, झन् लुते भइरहेछ, लुते भइरहेछ झन्। अब बुढीले चाहिँ धोइसकेको छ चामल पनि, अनि त्यहाँनिर लाउँदैछ। हजुरहरूले हेर्नु होला है। तिमीलाई नसम्झिँदा माया एक्लै हुँदो रहेछ।
अहिले पानी मारेर काट्नुपर्छ कुखुरा।
किन
होइन त्यसरी होइन नि, पोल्नै पर्छ क्या, पोल्नुपर्छ त्यसै, त्यसरी राम्रो हुँदैन,
त्यसो
के हुन्छ?
राम्रो हुँदैन क्या।
म चाहिँ त्यस्तो राम्रो लाग्छ कि।
बाहिर चाहिँ राम्रो
ल अब चाहिँ खानाहरू पनि बसाइसकेको छ, म अहिले एकछिनमा हजुरहरूलाई देखाउनेछु है त उम्लिसकेपछि। ल आपाले चाहिँ यहाँ नाति पक्रेर बस्नु भइरहेछ, यत्रो भइसक्यो नाति चाहिँ। कान्छा भाइले यहाँ के बनेको यो, के बनेको यो,
खै आपाले
खोइ यसरी बन्दो रहेछ, यो के बन्दै गरेको।
मलाई थाहा भएन।
कान्छा भाइले यहाँ बन्नुलाई सिक्दो रहेछ आपाले भन्दाखेरि। ल भित्र चाहिँ के गर्दैछ त,
माइला।
भित्र चाहिँ हाम्रो भाउजूहरू हुनुहुँदो रहेछ, हेर्नुहोस् हजुरहरूले। ल खाना पनि पो उम्लेर पाकिसकेको रहेछ भन्दा अचम्म लाग्यो के छिटो।
अनि मैले यतै फुक्दै थिएँ, अनि यस्तो हो थियो, अघि भेटो गरेको भए हुन्थ्यो। म नि फुकीमागेँ, अब निको हुन्छ ल, म हिँडेँ है।
भाउजू पनि फुक्नु आउनुभएको रहेछ, अहिले फुक्देर जानुभयो, त्यही भएर मैले भिडियो गर्नु पाइनँ।
अब के गर्नु ल।
आमा चाहिँ यहाँनिर सुर्ती खानुहुँदैछ पकपकी। सम्धिनीहरू आएको, सम्धिनीहरू आउनुभएको, छक्क परेर आमा त विरक्तले बसेर सुर्ती खानुहुँदैछ। यहाँ अँधेरो देखिन्छ कान्छा भाइ त्यहाँनिर। ल अब चाहिँ यहाँनिर भाले काट्ने अरे खाना खुवाउनुको लागि, बुढीले अठ्याएर बोकिरहेछ। ल हेर्नुहोस् हजुरहरूले, यताबाट चाहिँ उज्यालो देखिन्छ। ल हेर्नुहोस् आमा त्यहाँनिर बस्नु भइरहेछ, अनि तल हाम्रो बाबैको छोरी सुजना बुनुले चाहिँ हाम्रो दाईको छोरो पक्रेर बसिरहेछ है, भतिजो छोरा।
भित्र लगौँ है।
ल
म त पक्रिनु
सुजे बुनु हेर्दैछ है, हेलो भन्दैछ। सुजे बुनुलाई मनपर्ने मान्छेहरूले चाहिँ कमेन्ट गर्नु होला है मलाई। हाम्रो अङ्कलको छोरी हो, हाँस्दैछ। ल म भित्रै गएँ। हाम्रो फेरि बहिनी पनि झरेछ क्याप टोपी लाएर खतरा भएर कि
म डन हो नि त, डन।
डन भन्दै। ल अब म भित्र जाँदैछु। आपाले चाहिँ भाले काट्दै रहेछ है, अहिले म भिडियो गर्नेछु हजुरहरूलाई, एकछिनमा देखाउँछु। ल भाले चाहिँ यहाँ काटिसकेको छ, अब बुढीले पोल्छ। यहाँनिर बहिनीले काँक्रा बोकेर बसिरहेछ लिसो भन्दै हाँस्दैछ। म यो काँक्रा चाहिँ म खाने हो, मलाई यो चाहिँ बहिनीले पनि काट्दैछ त्यहाँनिर।
तर आज कस्तो अँधेरो देखिरहेको छ, अरू बेला त उज्यालो देखिन्थ्यो त। ल यसरी चाहिँ ल हेर्नुहोस् हजुरहरूले। ल अब चाहिँ पोल्नुलाई सुरु हुँदैछ।
त कहिले पनि पोलेको छैन।
म चाहिँ काँक्रा यसो खाँदैछु है, काँक्रा खाँदै क्यामराम्यान गर्दैछु म चाहिँ। ल अब चाहिँ कुखुरा पनि बनाइसकेको छ। अब फोरेर चाहिँ काटकुट गरेर पकाउने बाँकी छ। पकाउनु म अब फोर्नु चाहिँ फोर्छु र काटिदिन्छु। एकछिनमा म हजुरहरूलाई काट्दै गरेको भिडियो गर्नेछु। फोरेको चाहिँ म गर्दिनँ, फोरेको चाहिँ गर्दाखेरि अलिक भिडियोहरूमा समस्या आउँछ, त्यही कारणले म एकछिनमा काट्दै गरेको चाहिँ म भिडियो गर्नेछु है त हजुरहरूलाई।
दसैँमा एक बिसौली मासु खाएर पनि बस्यो नि। ऊ पाहुना पाहुना कति आउँथ्यो, एक बिसौली मासुले पनि दसैँ धपाउँथ्यो।
ल अब चाहिँ हामी मासु काट्दैछौँ।
कति दिन छोराछोरीलाई, कति दिन पाहुनालाई।
भरे फेरि पुगेन।
चिया
केजी भयो।
टुकुर टुकुर काटेको राम्रो
छिटो काट्छु
ओ
जान्छ त्यो भिडियो त हेर्दा त यता अलिकति यताले यहाँ मासु काट्नु पर्छ मैले त अलिक यताले यताबाट देखाउन छेउमा।
मात्रै चाहिँ
ल कटकी कट काटिँदैछ हामी चाहिँ। कान्छा भाइले क्यामेराम्यान गर्दैछ अहिले चाहिँ, अनि म यहाँ मासु काट्नु सघाउँदैछु बुढीलाई। यो चाहिँ टाउको
तपाईँले नखोज्न अनि भरे सलगै तँलाई झिकेर दिनु आउँदैन।
होइन। र त यो अलिअलि क्याच क्याच पार्नु पऱ्यो नि त।
आऊ।
च्या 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 च्या। अब यता लाग्यो, यसरी देखाउँ।
बस्दै बस्दै रहेछ त।
कुखुरा त बलियो बनाएको छ नि त, चारो लिएर।
अर्को दिन्छु। यो बिचराले एक दिन रिकर्ड छैन।
बासमती नखराउ है।
के अरे?
भिडियो रोक त। ल लगभग काटिसक्नु लागेको छ मैले चाहिँ मासु। अब 2 मिनटभित्रमा म काटिसक्छु होला सायद। एउटा है त्यो छिटो
मासु त कहाँ चाहिँ उछिटिन्छ त मसँग।
कहाँ चाहिँ त कट पिस बनाइँदैछ मासु। ल यो मासु खाएर चाहिँ दह्रो भएर काम गर्ने। अचानक हुन्छ त मासु बलियो भएर। ल मैले चाहिँ काटिसकेको छ है, हजुरहरूले देखिसक्नुभयो होला। काटेर पनि
त्यो खण्डे।
यो धुनुपर्छ होला। यति भएको छ हाम्रो मासु चाहिँ, हेर्नुहोस् यस्तो छ है। ल एउटा फोटो खिच्नु बिर्सेछु त। ल हेर्नुहोस् त, यो मैले काटिसकेँ। अब यो चाहिँ यहाँनिर राखेर चट्ट यसलाई अब सफा गर्नुपर्ने हुन्छ अलिकति। ल अब चाहिँ मैले काटिसकेर पनि बुढीले यहाँनिर तरकारी पकाउनुको लागि भुटुनहरू लाउँदैछ, हजुरहरूले हेर्नु होला है त। ल यहाँनिर मासु पनि मैले काटिसकेको छ, हेर्नु होला। अब चाहिँ मसला लाउँछु है तरकारी पकाउनुको लागि। ल हेर्नु होला हजुरहरूले, मसला त्यो के के भयो होला त होला।
छ्यापी।
मसला ल तरकारी पनि लगाइसकेको छ, हेर्नु होला।
कराही चाहिँ बुढो भएर होला कालो देखिने रहेछ,
के भएर?
बुढो भएर कराही चाहिँ के बुढो भयो के कालो देखिन्छ क्या।
अझ दुब्लो भएर हो जस्तो छैन कि।
कराहीहरू यस्तो छ। ल अब चाहिँ हाम्रो तरकारी फेरि चलाउने कार्यक्रम हुँदैछ। ल हेर्नु होला है हजुरहरूले, पोलो कि के हो कस्तो आज धुवाले गर्दा होला धेरै मधुरो भइरहेको छ।
सकिएको रहेछ, म लिएर आउँछु।
अब चाहिँ हाम्रो रस लाउने बेला भइसकेको छ है तरकारीमा, हजुरहरूले हेर्नु होला। कस्तो भयो त हाम्रो तरकारी चाहिँ, रस नलाइने रस लाए जस्तो भइसकेको रहेछ है।
मसला लगाउँदा अलिक पानी बढी लाग्छ।
मसला लगाएको रहेछ। ल रस लाउँदैछ बुढीले चाहिँ, पाहुना छ त्यही भएर रस पनि निकै लाउनु पर्ने भइरहेको छ घरकोलाई पाहुनालाई दिँदा ओर्दा। ल लगभग 2 जगले चाहिँ पुग्यो होला, पुग्छ।
पुग्छ।
ल रस पनि अहिले लगाइसकेको छ है त, हजुरहरूले हेर्नु होला ठ्याक्क पारेर। ल अझै थप्ने हो कि क्या?
पुग्दैन जस्तो लाग्यो।
ल थपेको छ, अब चाहिँ एकछिनमा देखाउने छु हजुरहरूलाई म। ल हाम्रो चाहिँ अब तरकारी पनि उम्लिसकेको छ, कान्छा भाइ यहाँ घोप्टेर भोकले बसिरहेछ बुढी थियो। हाम्रो चाहिँ तरकारी यसरी उम्लिसकेको छ है, हजुरहरूले हेर्नुलाई भक भक उम्लिँदैछ। लगभग अब उम्लेपछि त एकछिन खारिन्छ अनि चाहिँ झिक्ने हो। ल हेर्नु होला बुढीले चलाउँदैछ, यहाँनिर छ यसरी चलाउँछ।
माइलाको बेप्स
मेरो बेफुस मेरो भाउजू, कान्छाको भाउजू।
भाउजूको माइला, भाउजूको माइला निसु आया म त डरे।
ल हेर्नुहोस्, नुन लागेछ? छैन, अलिक लागेको छैन अरे, अहिले लागिसकेपछि तरकारी निकाल्ने छ। कान्छा भाइ यहाँनिर हाई गर्दैछ। अघि त्यस्तो राम्रो दिन्थ्यो, अहिले धुम्मेर यस्तो भइसकेको छ। हेर्नुहोस् यस्तो छ दिनहरू चाहिँ अहिलेको। ल
देखेर।
ल अब चाहिँ यहाँनिर बुढीले खाना पस्किसकेको छ। बाहिर बहिनीलाई खेताला जाने रे बहिनी चाहिँ।
खाना खानु थालेको छ। के भयो आमालाई चाहिँ सम्झिनेहरू आएको, खुसी छ कि बेखुसी छ त?
खुसी छ।
हँ?
खुसी छ।
खुसी छ। आमालाई चाहिँ एकदम खुसी छ अरे। आपा चाहिँ चोया कारेको कारेकै हुनुहुन्छ। आमा एकदम खुसी। अब आमाहरूलाई चाहिँ डुलाउनु लानुहुने अरे यहाँ घरको आमाले। अब माथि हुनुहुन्छ सबै आमाहरू। बुढीले चाहिँ अब खाना पस्किनु थालेको छ। यहाँ आमाहरूलाई दिनुहुने पहिले पाहुनालाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो सम्म तिमीलाई दिए तिमीलाई मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने, कस्तो माया हो। ल, अब चाहिँ खाना पस्किएको छ। तरकारी अचार पनि बनाउँदै पस्किँदैछ है। हजुरहरूलाई देखाइदिन्छु है त अचार पनि। सम्झनासँग बाँच्नु पर्ने, कस्तो माया। आज चाहिँ अलिक ढिलो भएको छ आमाहरूलाई खाना दिनुको लागि। ठ्याक्कै 12 बज्नु लागेको छ है। आहा, कुखुरा है, कुखुराले अहिले फेरि पाहुनाको खाना खोसाइदिन्छ। ल, अब चाहिँ तरकारी पनि पस्किँदैछ। सम्झनासँग बस्नु पर्ने कस्तो माया हो। ल पस्किसकेको छ। अब चाहिँ आमाहरू आउनुहुन्छ अब, अनि चाहिँ खानाहरू दिने। बुढी यता हेर्दैछ, हाई भन्देऊ न त। बुढीलाई चाहिँ के हो त? पिरो के खाएर चाउचाउ खाएको? धेरै खानु हुँदैन है। हाम्रो बाबुलाई यस्तो अक्षर हुन्छ कि भित्र पुल्टुक पुल्टुक गर्दै होला। आउनुहुँदैछ है, हेर्नु होला हजुरहरूले। ठिक्क आमा भाउजू हुनुहुन्छ है उहाँ चाहिँ।
आधा आधा।
आपा यहाँनिर हुनुहुन्छ, दाजु पर बल हटाएर बस्नु भइरहेछ, आमा पर हुनुहुन्छ।
मैले त्यो त आधा आधा निकालेको होइन।
ल आमाहरू भित्र।
अघि भर्खरै यो दिएर
ल त्यति त खानुपर्छ त आमा,
ऊ आधा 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 त निकाल्नु मैले।
त्यति त खानुहुन्छ होला।
खानु न अनि खानु त बेलुका पनि अलिकति मात्रै खानुभयो, भात मात्रै बस्नु
हो, त्यो एउटा चाहिँ सबै निकाल्नु।
होइन, यति त खानुपर्छ,
ल आमाहरू त
भात मात्रै बस्नु हुने भयो।
भाग मात्र पो बस्नु हुने भयो त,
त्यो तरकारी पनि मैले आधा आधा निकाल्नु।
खानु न यति त,
त्यति त लिनुपर्छ आमा।
भात मात्रै बसेर हुँदैन नि।
अँधेरो भयो, लाइन पनि गएर, लाइन पनि गएको छ अहिले चाहिँ। कुखुराले फेरि। ल अब चाहिँ हामी खाना खान्छौँ है। अब हामी चाहिँ चारजना छौँ, आपा आमा अनि म बुढी। कान्छा भाइ र अघि बहिनीले खाइसकेको छ। बहिनी खेतालो जानुपर्ने थियो, अनि भाइ पनि अलिक भोक लाग्यो भन्दै थियो, अनि अघि दिइसकेको छ। अनि आमाहरू अब अनि हाम्रो भाउजूहरूले खाना खाएको चाहिँ देखाउनु पाइनँ, अलिक लजाउनु हुँदो रहेछ। अनि झन् क्यामेराको छेउमा बसेर खाँदा झन् लजाउनुहुन्छ भनेर चाहिँ मैले भिडियो गर्नु पाइनँ। यता आमा आइसक्नु भएको छ, तर अँध्यारो देखियो कि साह्रै। एकछिनमा म हजुरहरूलाई देखाउनेछु है त। ल खाना पस्किसकेर तरकारी पनि पस्किँदैछ। अघि चाहिँ अँध्यारो थियो, अहिले चाहिँ अलिक उज्यालो भयो। यहाँ बत्ती बालेको अनि आमा त्यहाँ बस्नु भइरहेछ। ठ्याक्क हेर्नुहोस् है हजुरहरूले, एकदम मजाले। ए
मेरो बाप त्यो खोज्नु त
कसले खोज्दैछ है?
भनेको मात्रै त्यस्तो कसले खोज्छ आफ्नो भाग?
आओस् न, मैले जानु।
त्यसले दल दल पारेर
कसले?
साँच्चै बुवाले
त्यसो भए म ल्याउनु पर्यो एउटा।
दल दल पार्छ।
ल
आपालाई
आमालाई चाहिँ दिदी हुन्छ।
एकछिन अब आपा आएछन्। आमा चाहिँ यहाँनिर बाउ बोलाउने भन्दैछ। ल है त, खानाहरू सबै रेडी भइसकेको छ।
भयो भयो, ठिकै भयो। पकाउनलाई पनि दिनु।
आमा यहाँनिर, आपा पनि आउनुहुँदैछ है बाहिरबाट। ल आपा पनि ठिक्क आइपुग्नु भयो। अब चाहिँ लगभग अब खाना खाने हो हामी। खोर्सानी टिप्नै जानुभएको रहेछ अब चाहिँ। खोर्सानी लाउने बट्का हुने रहेछ। अब यहाँ टक्क राखेर खोर्सानीसँग कडाम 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 खाँदा त यस्तो हुन्छ नि। आमा आपाले लगभग लगभग खोर्सानी पनि अब जाडो महिना आउनु थाल्यो। ल आपा आमाको अगाडिबाट के हिँड्नु भनेर पछाडिबाट हिँड्नु है आपा चाहिँ। तर अलिक अँधेरो देखेर पो भएन त, बत्ती पनि गइहाल्यो। ल आपा र आमा खानाहरू भइसक्यो। अब आपा आमाले चाहिँ खानुहुन्छ। ल आपा र आमा चाहिँ खानुहुँदैछ। बत्ती नआएको कारणले अलिकति अँधेरो छ है। कान्छा भाइ पनि त्यहाँनिर हल्लिँदैछ। कान्छा भाइले खाना अघि खाएको।
खाइसकेको। आज त तिमीले।
ल अब चाहिँ हामीले पनि खाना खान थाल्यौँ है। आपाहरू पनि खानुहुँदैछ, आपाहरूले पनि सक्नुभएको छैन, हामी पनि सुरु गऱ्यौँ। बाहिर चाहिँ अलिक मान्छे छ अनि त्यही भएर हल्ला खल्ला सुनिरहेको छ।
हजुर। हजुर। बस्नु। यहाँ भान्जा गेटिस बोकेर बस्नु भइरहेछ है। अनि आपा चाहिँ यहाँनिर खाना खाएर आउनु भइरहेछ। फुपू पर हुनुहुन्छ दाजु अनि कान्छा भाइ। अनि अघि यहाँ अलिक बलहरू खेल्नु हुँदै थियो, अनि त्यही भएर चाहिँ हल्ला खल्ला भइराखेको थियो। त्यसले गर्दाखेरि हजुरहरूलाई अलिक डिस्टर्ब होला, माइन्ड नगरिदिनु होला। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसँग। हस्त धन्यवाद, बाई बाई।